युएईमा रहेर नेपाली भाषा र साहित्यको विकास र विस्तारमा दिनुभएको अतुलनीय योगदान साथै यसै सिर्जना वाचन डबली युएईमा खेल्नुभएको विशेष भूमिकाको कदर गर्दै कदर स्वरूप तपाई साहित्यकार श्री नबराज क्षितिजज्यूलाई यस सिर्जना वाचन डबली युएई परिवारले सम्मान गर्न पाउनु अहोभाग्य ठान्दै यो सम्मानपत्र प्रदान गर्दछौँ। साथै लामो समयसम्म प्रवास बसाइ पश्चात स्वदेश फर्कन लाग्नु भएकोमा आगामी दिनहरूमा अझै उपलब्धिमूलक रहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। मिति जनवरी 12, 2018 शुक्रबार। आयोजक सिर्जना वाचन डबली युएई परिवार। शब्दको खेती अक्षरको रङ्ग, युगान्तकारी हाम्रो आवाज अक्षरहरुको आवाज भनेर लेखिएको छ। म सम्मानपत्र दिनको लागि अगाडि निम्त्याउँछु सर्वन नेपाली दाजु, त्यसै गरी जयसागर दाजु र सम्मानपत्र ग्रहण गरिदिनु हुन नबराज क्षितिजलाई हार्दिक आग्रह गर्दछु। हामी सबैलाई यो गर्वको कुरा हो। आज नबराज क्षितिजलाई हामीले सम्मानपत्र दिँदै बिदाई गर्दै गर्दा यो 10औं श्रृङ्खलाको उत्तरार्धमा नबराज क्षितिजको जन्मदिन पनि परेको छ। यो हामी सबैलाई गर्वको कुरा हो। हामी सबैले उहाँको जन्मदिन साथसाथै मनाउने सौभाग्य पाएका छौँ। यस अवसरमा उहाँको जन्मदिनको केक काटिदिनु हुन नबराज क्षितिजलाई हार्दिक आग्रह गर्छु।
मलाई धेरै खुसी लागेको छ। केही कुराहरू बोल्नेछु एकछिनपछि, पहिला केकै काटौँ। यो सरप्राइज दिनुभएको छ, धेरै आभारी छु।
लाइट त त्यही छ अगाडि। दाइर अगाडि आउनुहोस्।
बत्ती चाहिँ नि भयो।
बालेर नै काट्ने हो, बत्ती निभाउने होइन भन्ने चाहिँ मान्छु है म चाहिँ।
बत्ती निभाउनु हुँदैन नि।
बत्ती निभाउनु चाहिँ राम्रो होइन।
ल ल, हामीले पनि एउटा
हामी सबैलाई खुसी पार्दै दुखी बनाउँदै उहाँ फर्किँदै हुनुहुन्छ। उहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। जन्मदिनको धेरै धेरै शुभकामना। साथै नेपाल जाँदै हुनुहुन्छ, शुभयात्रा पनि भन्न चाहन्छु। त्यसै गरी मसँग अर्को एउटा सम्मानपत्र परेको छ, जो यहाँ हुनुहुन्न, नेपाल गइसक्नु भएको छ। उहाँको सम्मानपत्र पनि हामी नेपालसम्म पुर्याउने व्यवस्था मिलाउनेछौँ। प्रतीक सङ्ग्रामीज्यू, उहाँ पनि स्थापनाकालदेखि नै हामीसँग रहेर हरेक कार्यक्रमहरूमा सहभागी भएर सिर्जना वाचन डबली युएईलाई निकै ठुलो योगदान दिनुभएको छ। उहाँको लागि एक सम्मानपत्र छ, जुन सम्मानपत्र यति बेला मेरो हातमा छ। म सम्मानपत्र वाचन गर्न चाहन्छु। सिर्जना वाचन डबली युएई सम्मानपत्र श्री प्रतीक सङ्ग्रामीज्यू युएईमा रहेर नेपाली भाषा र साहित्यको विकास र विस्तारमा दिनुभएको अतुलनीय योगदान साथै यस सिर्जना वाचन डबली युएईमा खेल्नुभएको विशेष भूमिकाको करजन स्वरूप तपाईँ साहित्यकार श्री प्रतीक सङ्ग्रामीज्यूलाई यस सिर्जना वाचन डबली युएई परिवारले सम्मान गर्न पाउनु अहोभाग्य ठान्दै यो सम्मानपत्र प्रदान गर्दछौँ। साथै लामो समय प्रवास बसाइ पश्चात स्वदेश फर्कन लाग्नु भएकोमा आगामी दिनहरू अझै उपलब्धिमूलक रहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। मिति 2 जनवरी 2012 2018 शुक्रबार। आयोजक सिर्जना वाचन डबली युएई परिवार। शब्दको खेती अक्षरको रङ्ग, युगान्तकारी हाम्रो आवाज, अक्षरहरुको आवाज भनेर लेखिएको छ। यस सम्मानपत्रलाई पनि नबराज क्षितिजलाई हस्तान्तरण गर्न चाहन्छौँ ताकि उहाँकै हातबाट प्रतीक सङ्ग्रामीसम्म पुग्न सकोस्।
उताबाट एउटा फोटो पनि लिइदियो।
पक्कै पनि नेपाली गजल साहित्यमा प्रतीक सङ्ग्रामीको निकै महत्त्वपूर्ण भूमिका छ। उहाँको सम्मानपत्र मैले ग्रहण गरेको छु र पक्कै पनि मैले उहाँलाई उहाँसम्म पुर्याउने जमर्को गर्नेछु। धेरै धन्यवाद सिर्जना वाचन डबली र यो अवस्थामा 10औं श्रृङ्खलासम्म आइपुग्नलाई जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ, म सबैजनाप्रति आभारी छु। बेला छँदै मेला टुङ्ग्याउनुपर्छ भनेर सबैजना आफ्नो ठाउँमा जान हतार हतार गरिरहनु भएको छ। त्यो सबुत हामी माझ हुनुहुन्छ तपाईँहरू सबैजना। म ढिलो गर्दिनँ, छोटो मात्रै भन्छु। पक्कै पनि यो सिर्जना वाचन डबलीमा म यता आइसकेपछि तपाईँहरू सबैजनासँग, सबै साहित्यिक मनहरूसँग जमघाभेट भएको छ। हामी देख्दै नदेख्दादेखिको साथी हौँ, देख्दै नदेख्दादेखिको, चिन्दै नचिन्दादेखि, मनदेखि मात्रै चिनेका साथी हौँ। सिर्जना वाचन डबली जुन सुरु हुनुभन्दा अगाडि नै हामीले लेखनबाट, शब्दबाट र अक्षरहरूबाट चिनेर हामी भेट भएका छौँ। एकदमै खुसी लागेको छ। पक्कै पनि हरेक 2 महिनाको पहिलो अथवा दोस्रो शुक्रबार मैले मेरो मनमा तातो तेलमा पुरी उफ्रे जस्तो उफ्रिरहनेछ। यहाँ सिर्जना वाचन डबली हुँदैछ, म यता छु भनेर पक्कै पनि माया मार्ने छैन, सधैँ माया रहिरहनेछ। र म अघि पनि भने, म यति धेरै भन्न त्यति बेसी समय पनि छैन। आफ्नो गल्ती कसैले पनि देख्दैन, सबैभन्दा गाह्रो भनेको आफ्नो गल्ती खोज्नलाई हो। र मैले यहाँ हुँदासम्म कहीँ कतै गल्ती गरेछु भने र सिर्जना वाचन डबलीलाई केही अप्ठ्यारो परेको थियो अथवा छ भने म तपाईँहरू सम्पूर्ण मार्फत माफी माग्न चाहन्छु। र फेरि पनि भन्छु, सिर्जना वाचन डबली युएईको साहित्यमा, नेपाली साहित्यमा, नेपाली साहित्य उत्थानको लागि जरा बनेर बनिरहोस्। जबकि जरा भनेको 3000 वर्ष पुरानोसम्म ठुला ठुला रुखहरू बाँच्छन्, ती रुखहरू त्यही जराकै भरमा बाँचिरहेका हुन्छन्। म यति भन्छु र तपाईँहरू सबैजनासँग एकदमै बिदा माग्न पनि चाहन्छु, यति धेरै आभार व्यक्त गर्न चाहन्छु। एउटा सरप्राइज जन्मदिन पनि परेको मौकामा यो यति धेरै सम्मानित हुन पाएको छु, एकदमै खुसी लागेको छ। यो सिर्जना वाचन डबली हामीले लेखेका नेपाली साहित्यहरू, नेपाली गजलहरू युएईमा एउटा छाप बनेर रहिरहनेछ र पछि नेपाली साहित्यमा सिर्जना वाचन डबलीले चाहिँ एउटा खेलेको भूमिका भनेर कहीँ कतै सम्झना रहिरहनेछ, सुनौलो अक्षरमा लेखिनेछ भन्ने आशासहित तपाईँहरू सम्पूर्ण समक्ष म बिदा हुन चाहन्छु। मेरो मन यहाँ रहिरहनेछ, तन मात्रै नेपाल रहनेछ, मन यहीँ रहनेछ। र सबैजना जिन्दगी भन्नु एउटा आशा र निराशाको सङ्गम नै हो जस्तो लाग्छ। यहाँबाट जानुपर्दा अलिकति खुसी र धेरै बेखुसी, यति धेरै साहित्यिक मनहरू, मन मिल्ने मान्छेहरू छोडेर जाँदैछु। यसको यो हदमा अलिकति बेखुसी पनि छु र आफ्नै देशमा केही गर्नुपर्छ भन्ने एउटा सोच छ, त्यो सोच कार्यान्वयन गर्न जाँदैछु, त्यसमा म खुसी पनि छु। सिर्जना वाचन डबली रोकिनु हुँदैन, अप्ठ्यारोमा पर्नु हुँदैन। यहाँ मैले देखिरहेको छु, मैले अहिले नाम लिन, नाम सायद जानी जानिनँ, एनआरएनए अलऐन शाखाको अध्यक्ष हुनुहुन्छ, जनसम्पर्क समितिको उपाध्यक्ष पनि यहीँ हुनुहुन्छ। तपाईँहरू सम्पूर्ण तपाईँहरूले पनि एउटा केही न केही जिम्मेवारी लिइदिनुपर्छ है भन्ने मेरो आग्रह छ। किनभने नेपाली साहित्यलाई सिर्जना वाचन डबलीले धेरै राम्रो ठाउँमा ल्याउन एउटा बाटो बनेको छ, बनाएको छ। यो बाटोमा तपाईँहरू पनि असलीमा हैसियत गरिदिनुपर्छ भन्छु र यति भन्दै बिदा चाहन्छु। नमस्ते।